फ्याफुल्ला सेवारो सेउपखा जोजलोपा अस्सलामुअलैकुम जय मसी सेवा तासीदले जोरले बन्दकी छ्याजलो नमस्तुते नमस्कार जय माटो। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि ज्यू, विशिष्ट अतिथि, साथसाथै सम्पूर्ण अतिथिज्यूहरू, सुनसरी क्षेत्र नम्बर 1बाट स्वतस्फूर्त रूपमा विभिन्न पेसा व्यवसायमा आबद्धता रहन जनाउनु भएका, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा आदरणीय सम्पूर्ण श्रमदाता सँगसँगै महान मतदाताहरूमा हार्दिक स्वागत गर्न चाहन्छु भित्री हृदयबाट नै। र यो स्वागतको कार्यक्रम त अगाडि बढ्ने नै छ। छोटो ढङ्गबाट केही शब्दहरू त वाक्यांश मिलाएर राख्नु छँदै नै छ। आज हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको, हाम्रा श्रम पिताज्यूको शुभ जन्मदिन रहेछ भन्ने कुरा भर्खरै मात्र थाहा भयो। साँच्चै नै सरप्राइज भयो। गिफ्ट दिन पाइएन, भौतिक रूपमा मात्रै यहाँ नपाएको हो। हामी सबैको तर्फबाट हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई, हाम्रा श्रम पिताज्यूलाई हामी अब संयुक्त उपहार दिन चाहन्छौँ। सभाध्यक्षज्यू, तपाईँलाई यो देशको 77वटा जिल्लाको माटो उपहार दिएका छौँ। हाम्रा श्रद्धेय अध्यक्षज्यू, तपाईँमाथि हामीले यो देशको राष्ट्रिय अखण्डता उपहार दिएका छौँ। हामी सबैको तर्फबाट यो देशको माटोलाई तपाईँले रक्षा गर्न सक्नुहुन्छ, यो देशको माटोको असली कवच तपाईँ बन्न सक्नुहुन्छ भनेर यो देशको स्वाधीनता हामीले तपाईँलाई उपहार दिएको छौँ। श्रद्धेय अध्यक्षज्यू, यहाँभन्दा ठुलो उपहार दिने केही छैन। यही माटोमा फुलहरू फुल्नेछन्, यही माटोको सुगन्ध आउनेछ। यही देशको स्वाधीनता हामीले हाम्रो श्रद्धेय अध्यक्षज्यूमाथि, यो देशको श्रमपितामाथि हामीले जिम्मा लगाएका छौँ र हामी ढुक्क छौँ कि अबको दिन यो निर्वाचन पछाडि हामी कुद्न सक्नेछौँ, ढुक्कले निदाउन सक्नेछौँ। अब स्वागत मन्तव्य भनेको हुनाले धेरै यहाँनिर कसैको आलोचना गरिरहनु या त धेरै शब्द खर्च गर्नुभन्दा पनि म संस्कृति, प्रकृति र प्रविधिलाई, संस्कृति, प्रविधि र प्रविधि। Hello check, hello check,
यो अगाडिपट्टि।
hello check, यतापट्टि पनि भयो, दुवैतिर भयो।
Hello hello, QR टिमले अलिकति व्यवस्थापन गर्नु पर्यो।
hello hello, हामी
QRT team.
hello check, hello hello check,
Hello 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 hello, QRT team, हाम्रो स्वयंसेवक साथीहरू, यो अलिकति भिडभाड हटाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
hello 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 check, बोलौँ बोलौँ, हुन्छ, यतिको हुन्छ, जान्छ। हामी अलिकति धैर्य गरौँ। Hello check, hello check, हातै माइक छ। Hello hello check, hello check,
Hello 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 hello, QRT, hello
hello hello check.
hello.
र यतिमा पनि सम्भवतः अलिअलि सुनिएको नै होला। म कतिपयले सुनिराख्नु भएको छ, अगाडि बढ्न चाहन्छु। र अब यो हाम्रो जुन जुन ठाउँमा कार्यक्रम हुन्छ त्यो दिन यस्तो हुने गर्छ। हाम्रा सदस्य अध्यक्षज्यूले भन्नुभएको थियो, अब ठ्याक्कै ठ्याक्कै हाँस्न पनि त्यो भयो। हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ, ए हाँसिदेऊ न हाँसिदेऊ भन्नुहुन्छ, ठिक छ होइन, हाँस्नुपर्छ, रिसाउनुहुन्न, अवस्था यस्तै छ, हाँसेरै व्यवहार गर्नुपर्छ। र अब हामी अगाडि बढ्दै गर्दा स्वागत मन्तव्यलाई म अगाडि बढाउन चाहन्छु। हामीले सुन्नेछौँ, बिना साधना प्राप्त हुन्न सफलता, बिना प्राप्ति निर्माण हुन्न इतिहासको कथा, बिना साधना प्राप्त हुन्न सफलता, बिना प्राप्ति हुन्न निर्माणको कथा। प्रयत्नसँगै घट्दै जान्छ अन्य, तर घट्दैन श्रमदान, बन्छ देश। र आदरणीय महानुभावहरू, यो लाइनले भने जस्तै, यो पंक्तिले भने जस्तै हामी साधना गर्न थाक्ने छैनौँ, हामी श्रम गर्न थाक्ने छैनौँ। हामी सबैलाई थाहा छ यो देशको स्वाधीनताको निम्ति, यो देशको विकासको निम्ति श्रम नगरेसम्म हुनेवाला छैन। त्यही भएर म भन्न चाहन्छु, जय नेपाल भन्ने साथीहरूलाई पनि, लाल सलाम भन्ने साथीहरूलाई पनि, अभिवादन भन्ने साथीहरूलाई पनि म ढुक्कले यसपटक माटोमा विश्वास गर्न, माटोमाथि तपाईँको आस्वादन लिन, माटोको स्वामित्व लिनको निम्ति आग्रह गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैलाई यो भव्य अनि सभ्य कार्यक्रम, आम मतदाताको यो सम्मानका लागि राखिएको कार्यक्रममा तपाईँलाई नजिकबाट श्रद्धेय अध्यक्षज्यूले सुन्न र आफ्ना कुराहरू भन्नका लागि राखिएको यो कार्यक्रममा भित्र हृदयबाट नै स्वागत गर्न चाहन्छु। सुस्वागतम, स्वागतम, सुस्वागतम। यति भन्दै अब स्वागत कार्यक्रममा भोलि त सकियो, स्वागत त गरियो। अब स्वागतमा बोल्ने मान्छेले आफ्ना केही धारणा पनि थोरै राख्न चाहे मैले, अघि स्वागतको क्रममा राख्न मिल्दैन थियो। आदरणीय महानुभावहरू, हाम्रा प्रवक्ता सत्य घलेजीले भन्नुभएको थियो, हाम्रा प्रवक्ता सत्य घलेजीले भन्नुभएको थियो, निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गर्दै गर्दा त्यहाँ एउटा सानो भेटघाटको कार्यक्रम राखिएको थियो उम्मेदवारका प्रतिनिधिहरूसँग। त्यति बेला हाम्रा प्रवक्ता सत्य घलेले भन्नुभएको थियो, यसपटक कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा लगायतका अन्य सुनसरी क्षेत्र नम्बर 1 मा जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सबैलाई उहाँले प्रस्ताव गर्नुभएको थियो, यो पटक सुनसरी क्षेत्र नम्बर 1बाट हाम्रो जुनसुकै पार्टीमा आस्था र विश्वास राखे तापनि श्रम संस्कृति पार्टीका अध्यक्ष श्रमपिता हर्क साम्पाङलाई क्षेत्र नम्बर 1 को साझा उम्मेद्वार बनाऊँ भनेर सत्य घलेजीले त्यति बेला प्रस्ताव गरेको कुरा मलाई याद आउँदैछ, याद आउँदैछ। सायद त्यति बेला आज हर्क साम्पाङज्यू सँगसँगै यहाँ उम्मेदवारी बनेर आइराख्नुभएका सबैलाई लागेको त्यो कुरो त सही हो, कुरो सही हो। वास्तवमा यो पटक हर्क साम्पाङलाई सघाउनुपर्छ भनेर स्वयं उम्मेद्वार ज्यूहरूलाई पनि लागेको थियो होला। तर के गर्ने, पार्टीको नियम हुन्छ, विधि विधानले दिएन, उहाँले त्यो आँट गर्न सक्नु भएन। तर मनमा नै भित्रभित्रै हर्क साम्पाङ नै जाने हो, हर्क साम्पाङ नै अगाडि बढ्ने हो, पार्टीले दिएको निर्देशन पालना गर्नको लागि यसो उम्मेद्वार त बन्नै पर्छ भन्ने उहाँलाई लागेको हुनसक्छ। ठिक छ, मलाई थाहा छ कि हाम्रा यी अन्य उम्मेद्वारका घर परिवारले पनि यसपालि माटोमा भोट हाल्नुहुनेछ, मलाई विश्वास छ। यतिसम्म कि उम्मेद्वारहरूले पनि यो जनमानसको
हो, धन्यवाद छ। हामी अल्छी मान्दैनौँ, किनभने हामी भनेको संसारलाई तपाईँको चाहिँ के अरे सिँगार्न सक्ने जाँगरिलो मान्छे हौँ। हाम्रो देश पनि अब सिँगार्नुपर्छ यी दुई हातले। यी दुई हातले संसारभरिका तपाईँको मुलुकहरूलाई उन्नत बनाइसक्यो। हामीले विश्वभर हाम्रा श्रम बेचिरहेका छौँ। अब त्यो श्रमलाई हाम्रै देशमा तपाईँको चाहिँ नि श्रम संस्कृति मार्फत हाम्रै पसिना हाम्रै देशको माटोमा बगाएर यही देशलाई समृद्ध बनाउनुपर्छ भन्ने म बिदा हुन्छु। जय माटो, जय देश। जय माटो, जय देश। जय माटो, जय देश। धन्यवाद।